आ झन्डै पल्टी गयो। जुन यो थोप्ला थोप्ला देख्नु नि, मेथी भिजाएको, यहाँ सुकमेलहरू छ, दालचिनी पनि छ। यो चाहिँ चिप्ले
सेतो गरेपछि गिलो हुन्छ कि?
हुँदैन।
के हाल्यो यति त के गर्नु? टमाटर कति थियो सकै पठायो। सानो बनाउँछु त एकचोटि फर्स्ट टाइम।
ल दर्शकवृन्द, रोटी रोटी रोटी।
कालो छ दामी।
ल ल। यो त हातैले लाउँदा नि हुन्छ त, किन?
तिलो रोटी भयो लु, यो चाहिँ सिधै। ठिक्क पर अघि चप्पल लाउँदा चाहिँ लाउँदैन।
ए दामी भएछ नि यो रोटी। सिरीमा सनको भात खानु धानको यति। ल दर्शकवृन्द, हाम्रो रोटी चाहिँ यति भयो होइन। खुसी लाग्यो। मिठो जा, मिठो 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 मिठो।
आमो आमो भन्नु छ।
पिरो बनाउनु ल अरे। पिरो खोजिस् होइन, त्यसरी हुन्छ। आइज, साइलेन्ट छस् त, के भयो?
के चाहिँ भयो आज ल?
हेलो, बिरामी भइस् कि छैन? आया भएछ कि छैन? ज्वरो आउँदैछ जस्तो छ।
चुपचाप बसिरहेको छ, काम पनि बिगारेको, चकचक पनि गरेको छैन आज।
हेलो, हाई, गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई। अहिले चाहिँ बिहान गुड मर्निङ नै भन्नु पऱ्यो, बिहानको 9 बजिसकेको छ। हामी चाहिँ भित्र खानाहरू चाहिँ बनाउँदैछौँ। अनि आजको भिडियो चाहिँ के हो, टाइटल थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। मैले चाहिँ भिडियो बनाइहालौँ भनेर समेत चाहिँ रोटी पोलेर खाने भनेर भन्दै थियो कि हिजो, अनि सेलरोटी बनाउने अरे, त्यही भएर त्यसकै भिडियो लिएर आउँदैछौँ। हामी घर परिवार सबैजना त छौँ न, दिमा दिपाहरू काठमाडौँमै हुनुहुन्छ। अहिले चाहिँ दिमा अलिअलि रिकभरी हुँदै हुनुहुन्छ अरे भन्ने खालको कुरा भइरहेको छ दिपासँग होइन। अनि अहिले चाहिँ समिता त्यो हिजो बेलुका होइन, हिजो दिउँसोतिर चामल भिजाएको थियो, अहिले त्यो तारेर कुट्ने अरे, त्यही भएर तार्ने अरे, त्यही भएर त्यो भिडियो खिचौँ भनेर स्टार्ट गरिहालेको। भिडियो त भरे दिउँसो बनाउने हो, अहिले त हामी बिहानको खाना नै बनाउँदैछौँ। हामी भिडियो चाहिँ बनाउँदैछौँ, त्यसको पनि भिडियोको लागि भाइले खिच्दैछ, म पनि खिच्दैछु है। नि साया रोटी खाने ल भरै, रोटी खाने नि अँ अरे ल हिँड पर जाउँ। के भयो? लखर लखर हिँड्दैछु। पोल्दिन आँटेको यहीँ के छ कि जस्तो लाग्दैछ मलाई।
खै यहीँ जानु अघि।
अँ
बन्दैन।
हामी यहाँ फोहोर गर्नुहुँदैछ कि, त्यही भएर डराउन आँटेको दर्शकबिनहरू। अर्को चाहिँ यहाँ फेरि
बेलसम्म चाहिँ त।
के गरे ओइ? ए आ झन्डै पल्टी गयो। ठुस ठुस मुसा मरेको छ कहाँनिर दर्शकबिनहरू, मुसा मरेको गनाउँछ छ्या।
बलेन यो भाइ।
यो चाहिँ आगो ताप्नु पर्छ, हेर नि त्यो हात तम्लाउँछ र।
आएको चाहिँ बलेको फेरि।
लु ताप आगो।
डोल कता गयो? तल के गर्ने हौ?
त्यही त गनाएको गनाएछ।
हँ?
यो चाहिँ चामल भयो, यो चाहिँ मेथी भयो। यो थोप्ला थोप्ला चाहिँ जुन यो थोप्ला थोप्ला दिनु नि मेथी भिजाएको, यहाँ सुकमेलहरू छ, अनि दालचिनी पनि छ। मेथीले चाहिँ रोटी राम्रो बनाउँछ अरे हौ। मेथी पनि हाल्नु। बलेन?
बजाइ।
बल्यो?
म छिडेपछि त।
ए त्यहाँ त सुकिजान्छ नि फेरि, भित्र लैजाऊ न बरु तरियो।
के? ए सुत्छ अब एकैछिन कुटिहाल्छु।
अहिले नै कुटिहाल्ने केटे?
पानी खानु नि, म सिपले खोजिजाउँछु।
पानी नै खा, म त आज पानी नै खानु पाएको छैन हौ, भ्याएकै छुइनँ। समिताले चाहिँ अहिले फेरि चिप्ले खोजेर ल्याएछ परतिर। कहाँसम्म पुग्यो?
थिएन र।
थिएन?
मास्तिर गएको थिएन, एक ठाउँमा हो त
यतिमा पुगिगयो नि।
चप्पल चाहिँ नलगाएको अब फेरि चिसो लाग्यो भने कुटा हान्छ सायङले। चप्पल लगाएर आयो।
यो चाहिँ चिप्ले रोटी कुट्दाखेरि लाउनलाई यो बारीमा फल्छ यो, यसलाई चिप्ले भन्छ हामी होइन। यसको अब वैज्ञानिक नाम चाहिँ के छ थाहा छैन। लड्छ है नाम डुङ्गे डुङ्गे।
घोटेर लाउँथ्यो नि, कुट्दा नि हुने रहेछ लास्टमा त। सुरुमा चाहिँ कुट्नुपर्छ भन्ने दिमाग नभएर होला नि।
घोट्नु त राम्रो, यसको छित्रो हुँदैन नि त।
यो त धेरै हुन्छ होला चिप्लो है।
म चाहिँ आज पुग्दैन होला नै खोजिदिन्छु भनेको थिएँ।
अब ओख्लीमा कुट्ने हो ऊ माथि। हिजो पिठो लगाएर तिमीले लिपेर उ गरेको, पिठो लगाइराखेको रहेछ त। चप्पल कहाँ छ अरे?
चप्पलहरू कता कता छ, यत्तिको पो आएछ।
ओफ भन्दै हुँदैछ भन्ने। अर्को नि फेरि यतै आयो। ठुलो मान्छे कता कता त्यता त्यता यिनीहरू। मकै पिठो लाएर सफा गर्दैछ समिताले चाहिँ मकै पिठोले। यतातिर मकै पिठो। दाजुभाइ यता हेर नि फेरि।
कुट्ने।
आमामामा, यसको त उता सुरुवाल त। हो, त्यता पनि बढाल्नु न बरु, कहाँ थप्काउने त्यहाँ पनि बढाल्नु, यता कुनामा थप्काउ होला, उता फोहोर छ।
छोरा धुलोमा मजाले भिजेको छैन रहेछ।
रातभरि भिज्यो हौ हिजो दिनभरिदेखि।
सुकेको छैन रहेछ।
ए, सुक्नु त कहाँ सुक्छ त अनि, अहिले भर्खरै निकालेको अनि। तेरो त दादा पो त, मेरो पो भाइ त। केटीको।
केले पुस्नु हात त्यसो चिप्लो।
ल, यो त के हो, उफ्रिँदैछ त। फुत फुत लाएर। उतापट्टि त कसरी भेट्दै भेट्दैन।
आया गलो।
खोइ म कुट्छु। ए, त्यो खुट्टा कता हो खिचेँ मैले। रोटी खानु पनि गाह्रो पो छ त।
ए, कुखुरा त्यही आउँछ।
मान्छे कहाँ कुखुरा
बच्चा र कुखुरा एउटै हो। मान्छे।
आया।
लाउनु न।
अलिक चेप्टियोस् भनेर क्या। ल, भाइले एकछिन पालो दिँदैछ, चिप्ले पनि हाल्दैछौँ हामी।
तिनजनाले कुट्दा कुट्दा।
चिप्ले रोटी खानु भनेको।
ए ए।
ए ए।
कहाँ कहाँ जाँदैछ है?
त्यो तिनजना कुट्दा कुट्दा।
अलिअलि कुटी हालिहालेको कि त्यो किच्छा नगर्नु अरे। भाउजू जता जता बच्चाहरू, ए, ठुलो मान्छे त्यतै हेर न, बच्चाहरू यहीँ आएर बस्नुपर्ने फेरि।
उता जाऊ है। हजुर। के?
अब चाहिँ नाङ्लोले अलिअलि केलाउनु पर्ने छ, छिन्काउनु अलिअलि कुट्दै छिन्काउँदै कुट्दै छिन्काउँदै गर्दै। के हो त्यो चाहिँ फेरि? यो ए बिहा जा छोरा सायाङ मम्मी भाउजू खिचु यता आइज त, त यता आइज न ओइ।
लुगा धुनु है।
अलिक कुनामा गएर ऊ त धुलो फेरि उता कुनातिर भयो, फेरि कुट्नु पर्यो त्यो अहिले।
कसो दानै दानो हौ।
छिन्काउन छिन्काउ झर्छ दाना सबै अगाडि आउँछ।
धेर फेरि हुन्छ त्यसो भए। ठुल्ठुलो हाल्ने क्या, धेर पिठो गरेको पनि झोला हुन्छ, एकै
पिठो यति निस्किन्छ रहेछ।
पिठो नै यस्तै राख्ने क्या।
भट्टुमा हार अघिको म भिजा सिरा भिजामा आएको होला हो, त्यो ल्याउनु न।
यत्तिकै राख्ने क्या।
धेरै खस्रो भएन त्यो। धेरै लुगा हो। हँ?
तेरो बच्चा हो।
के भनेको बाबु? लुगा धुनु है बच्चाहरूको, हाम्रो बच्चाहरूको लुगा धुनु है भन्दैछ। फेरि भन् त मम्मीलाई के भनेर फेरि अघि त भन्न।
ओह धुवा आयो तिमीले लुगा धोइदिनु है भन्दैछ।
ए मकै नखाला।
यो चाहिँ कहाँदेखि लिएको?
के लगाउँछ?
लगाइदिउँ लाउने। ल अहिले भाइले दिँदैन त।
सानो चम्चीले लगाइदियो त तल। आमालाई मागेर, आमालाई मागेर।
भेट्छ कि त्यसले चम्ची? आमा धारामा बिजी भइसक्यो। तरकारी चाहिँ पाकिसक्यो, भात पाक्नु बाँकी छ। यहाँ रोटी यहाँ अब मोल्न आँटेको सबै कुटिसकेर पनि यहाँ यो चाहिँ के हो? मह लाउने?
कति हाल्नु चिनी?
ठिक्क लगाउन, धेरै गुलियो काम छैन।
यति।
लगाउ त भरे फेरि ल हुन्छ। मह लाउने होइन, अनि गुलियो भइहाल्छ नि धेरै फेरि।
ल ल हो त्यो राख्नु त स्याङ्री।
यो चाहिँ मह पनि आमा अन्डा कतिवटा लाउने?
एउटा
दुइटा लाउँदा हुन्छ नि, यति त हराइजान्छ नि।
लिएर आउनु न माथि छ।
कहाँ छ? माथिबाटै? अन्डा त थुप्रै लाउनुपर्छ लगाएपछि। खै म अन्डा लिएर आउँछु।
कति लिएर त चिनी त
दुइटा लगाइदिउँ न अन्डा त, दुइटा तिनवटा लगाइदिउँ न अन्डा नि।
एक गुब्रो हालेन भने।
अन्डा नि
ए अन्डा हातमा दिनु हुन न।
के हुन्छ अरे? के हो त्यो चाहिँ? मैदा? ए, मैदा त धेरै नहाल्नु, ऊ चिप्ले हालेको छ फेरि धेरै।
यतिले हुन्छ भाउजू,
मैदा राख्नु भएन।
पोको पारिदिउँ।
ल ल
ठिक्क पानी हाल, फेरि भरे चिनी बिलेर फेरि गिल्लो होला नि।
ल हुन्छ ल्याइदिनु। हो त पोका पार्दै भाइ।
अब कतिखेर छिमाले दुध लिएर दुध हाल्नुभयो।
यो भएन भाउजू।
अँ हाल। मेरो म सिक्नु पऱ्यो रोटी पार्नु। त्यति म सिकेको छैन, कहिले पारेको छैन।
अन्डा सबै मह हालेको, लुवाङ सुकमेल।
मोमो खालुलाई चाहिँ मोमो।
तँलाई मोमो खुबै। राजन दादा खोइ? केदार दादा चाहिँ खोइ त? ए हो, त्यसरी चिन्नुपर्छ। ए भाइले खिच्दैछ त्यहाँ हो।
चिनीलाई चाहिँ बिलाएर यहाँ हाल्नु भन्थ्यो,
ओ मेरो नाम भन् त के हो?
बिल छ के त्यहीँ?
रातो हुन्थ्यो नि।
मेरो नाम भन् त के हो?
नाम के अरे?
दादाको नाम के हो?
राजन।
हाँ,
दादाको नाम चाहिँ के अरे?
नाम के हो त दादाको?
नाम राजन।
के भन्छ भन्छ।
आजन भन्छ।
त्यो ग्यास मार्दै मार्दै भाइ, रेगुलेटर मार, रेगुलेटर पर, रेगुलेटर मार न ग्यासको। ए त्यही मारेको, पहिला रेगुलेटर मार्नु पर्यो। हो छोड्दै छोड्दै अहिले भयो, छोड्दै। त्यो जम्छ क्या फेरि बिचमा। त्यो ग्यास चुल्हा तल झार्नु भने चाहिँ ग्यास सिलिन्डर चाहिँ
दुध हाल्दा
एकछिन दुध हाल्दा मात्र ठिक हुन्छ। भरे भिजेपछि फेरि पानी थप्ने के।
चियामा नुन हाल्नुपर्छ।
ल हेर्दै गर्नु होला। अब हामी चाहिँ भरैतिर अब पोल्छौँ दिउँसोतिर
मलाई रोटी पो खानु मन लाग्यो।
भिजेर लगभग दुध हाल्नु बाँकी छ। माथिल्लो घर काकीले दुध लिएपछि दुध हाल्छौँ। दुध त भरे हाल्दा नि हुन्छ होला होइन, अहिले नै हाल्नु पर्दैन नि।
तपाईँ पनि
अहिले चाहिँ हामीले बिहानको भात पनि खाइसकेका छौँ होइन, खाना खाइसकेका छौँ। माथिल्लो घरको छिमाले दुध ल्याइदिनु भयो, अलिकति मागेको थियौँ त हाल्नलाई, एक कटौरा रोटीमा हाल्नलाई ल्याइदिनु भएको छ। अब त्यो रोटीमा हाल्नलाई बाँकी अलिकति हालिदिनु पऱ्यो भन्दैछु।
यसो हुँदो गर्नु चाहिँ गिलो हुन्छ कि।
हुँदैन, भरे पानी हाल्नु पर्दैन कि, त्यति भए भइगयो नि। दामी हुन्छ रोटी खाने भयो भरे। मह, अन्डा, दुध, सुकमेल, लुवाङ, दालचिनी हालेको रोटी
लुवाङ चाहिँ हालेको छैन है फेरि। के हाल्ने हो यति त, के गर्नु। काठमाडौँतिर त दुध पनि यस्तो पानी लगाएको मात्रै हुँदो रहेछ हौ। अहिले मैदा हालिराखौँ कि क्या,
भयो। भरे भरे हाल्नुपर्छ, अहिले पर्दैन।
भिज्दैन नि त भयो फेरि।
अहिले चाहिँ दिउँसोको लगभग 4 बज्न आँटिसकेको छ। हामी चाहिँ अहिलेसम्म मैले चाहिँ के गरेँ भने एडिट गरेँ, भिडियो हालेँ, अपलोड गरेँ, थम्बनेल हालेँ। त्यसै गरी यता हाम्रो यहाँ चखनेबाट भाइ पनि आइपुगेको छ।
हजुर,
मेरो चाहिँ मामाको छोरा हुनुहुन्छ।
हाम्रो
अलिकति युट्युब च्यानल छ उहाँको पनि, अनि अलिकति समस्या परेछ र भर्खर भर्खर मोनिटाइज भएको, नयाँ नयाँ हुँदाखेरि त अलिकति एक्साइटेड हुन्छ नि त, अनि के सानोतिनो भएन ला बिग्रिहाल्छ कि भन्ने डर हुन्छ।
हजुर,
अनि त्यो थोरै के भयो भनेर देखाउन आउनुभएको छ उहाँ भानु। अनि
अनि केदार दाइले धेरै सहयोग गर्नुभयो मलाई होइन, बन्ने जति चाहिँ बनाइदिनु भएको छ मेरो। अब के हुन्छ
बिस्तारै हुन्छ। अनि हामी चाहिँ त्यो त अब चाहिँ रोटी पोल्छौँ। रोटी पोल्ने नै थियो आजको भ्लग चाहिँ। अघि नै भिजाइराखेको कस्तो के हो भाइ। राजन पनि आइपुगेको छ खिच्नको लागि, असिस्टेन्ट।
खाऊ नखाऊ खाने भए। यहाँ मैले चाहिँ क्यामेरा रेडी गरेको छु, क्यामेराले खिच्नुपर्छ। अब चाहिँ रोटी पोलेको चाहिँ अलिक क्वालिटी आउँछ नि त। सो त्यस कारणले गर्दाखेरि यहाँ बत्ती पनि बाल्नु पऱ्यो। त ल त्यो मेरो हो अस्ति पुरानो उहाँ नि हो। ल यहाँ चाहिँ अब हामी बसाउँछौँ। अब भाइले खिच्छ। अब
1 किली 1 केजी, हामीले 2 केजी किनेको, उसले 1 केजी। अनि टमाटर कति थियो सकै पठायौँ। टमाटर त सकिगयो, प्याज छ। मेरो रोटी आजको रोटी तेल हाल्नु पर्ने थिएछ, छोइ पालेँ मैले त।
म त तिमीले किन्यो भनेर थाहै भएन क्या, मैले हाम्रै किनेको पो रहेछ भनेर सोचिरहेँ नि। टमाटर त लगभग झन्डै आधी नै खाइयो।
यति हुँदो जस्तो छैन।
प्याज चाहिँ छ, प्याज त हामीले पनि 2 किलो किनेको थियौँ नि त।
यो हुँदैन हौ।
कम्ती भएको कस्तो हुँदैन होला यो। ल उम्रिँदैछ पो। सानो बनाउँछु त एकचोटि फर्स्ट टाइम।
जोडिएन जोडिएन यत्तिकै हुँदो रहेछ।
सानो भएको त अप्ठ्यारो हुनेछ यहाँ त।
अलिक अगाडि जाउँ त, नजिक गर्नु। त्यो कितली हटाइदेऊ नि त, नत्र कि फेरि तातिन्छ फेरि है।
अप्ठ्यारो
आगो कडा भयो क्या हो,
रहेछ।
कि चिनीले गर्दा डढेको होला हौ।
अबे
अलिक भएको रहन्छ, डढी जाँदा छ। नरम न नरम भएछ छ।
आथा डढ्यो हौ, अलिक तान्नु है, अलिक तान्नु है।
ए आगो बढी भयो, अलिक थोरै थोरै आगोमा गर न।
म रोन्कीको त रात कालो न कालो भएको त यो त समिताको रोटी। यो कमेडी भयो रोटी चाहिँ, फर्स्ट टाइमको रोटी निकालिदियो है, धेरै रन्केको। अलि आगो धेरै भएछ।
ए घाँटी जान्दो रहेछ अलिअलि त।
चलाउनु न के रहेछ
तर तिम्रो हातै सानो भएछ हौ, यत्रो भयो
गर्नु न।
के अलि भएको छैन हौ,
अलि रातो न रातो हुँदैछ त नि।
डढी जाँदैछ कि अलिकति।
समिताको रोटी कसरी लाने खालको रोटी हुनु पर्दैछ कि क्या हो नि,
डढी जाँदैछ, कति छिटो डढी जाँदैछ। तिम्रो रोटी त चिनीले होला यस्तो भएको, धेरै चिनी भयो जस्तो छ।
पाक्दैन है। बिस्तारै बिस्तारै गर्नु न। दर्शक होइन, रोटी मेरो सिकाउरो रोटी पो त यो त। पहिले एकचोटि बनाएको थिएँ। हाँस हाँस। यो कटौरो पनि अलिक गहिरो चाहिन्छ हौ, माथि माथि हुँदैछ।
भयो है, डढ्छ। पक्कै म चाहिँ सिधा बनाइदिन्छु। ल दर्शकवृन्द, रोटी रोटी रोटी, समिताले पोलेको रोटी दोस्रो है यो।
सानो मेरो हात त,
नभए डारुले पोल, सानो भयो ऊ, अलि झार न तिमीले, अलि यस्तो अटाउ त, यस्तो गऱ्यो होला गयो।
मेरो हातै सानो
झर झर, यसो गर त कस्तो हुन्छ एकचोटि, यसो गर न, उगाउ न एकचोटि, यसो गर न एकचोटि।
यसरी ल त्यस्तै गर्छु।
हो त्यतिकै। यत्रो रोटी त हो यिनी हो,
हात नबसेर हौ, हात नबसेको रोटी के हो।
सानो त्यहाँनिर भयो। नभए डारुले गर्नुपर्छ, तिम्रो हातमा पिठै अट्दैन, सानो भयो तिम्रो हातै।
डाडुले न, डाडुले फेरि त्यत्रो हुन्छ, भैँसी जत्रो
घुम्नु त घुम्दैछ है तर नि
घुम। अनि यत्रो कस्तो मेहनत गरेको छ यहाँ।
अलिक तिम्रो सानो धारा भएर मात्रै हो। हो आगो अलिक कराई भएको रहेछ कि अघि, अलिक ठिक भयो नि, रातो पाक्दै पनि छ। रोटी खाऊ रोटी, तिहारको रोटी।
स्याङ रोटी पकाउने भन्ने त अघि
कहाँ गयो त्यो सायङ साँची उता बुवा आमासित?
आमासँग। ऊ त भुँडी आइसक्यो चाउचाउ उसले फुटीले नै अब।
त्यो भाइले पनि चाउचाउ किनिदिइराखेको छ कतारा।
अघि पनि खाले त
अघि चाहिँ कसले दियो?
हिजोको, आज 4वटा छ, हिजो हामीले किनिदिएको थियो। कस्तो हातमा अटेछ न यहाँ,
हातमा अट्दै छैन,
डाडले हाल्छ यसमा चाहिँ अलिक सानो हुन्छ क्या। खोइ सिधै बनाउनु भन्ने रहेछ त अब।
सिधा भएन, घुमाउनु एक फन्कै। यत्रो डारुले गर है,
ल मेरो हातै सानो भयो नि, आगो पनि बलेन, फुक्नु न।
हातै सानो भयो त्यो, त्यहाँनिर भयो कि यत्रो त्यहाँनिर। समिताको हात चाहिँ सानो भयो कि, त्यही भएर फेरि डारुले पोल्न आँटिरहेछ। निकाल, म चाहिँ यहाँ रोटी पल्टाउने, समिता पोल्ने, भाइ खिच्दैछ। तल बेको त छोटो खिचेको रहेछ नि त तिमीले, त्यो बिचमा काम गरेको हो तिमीले भिडियो खिच्दै।
ए भिडियो खिच्नेले त काम गर्नु हुँदैन त, भिडियो छुट्टिन्छ नि, कति पनि छैन रहेछ। त्यस्तै भए पनि एक्सपोर्ट गरेर हालिदिएँ आज। यी खोइ उनै छैन, राम्रोसँग आएकै छैन, भातको क्लोजहरूको छैन राम्रो पस्केकोहरू, अनि त्यो ऊ गरेकोहरू छैन राम्रो, अगाडि तयारी भएकोहरू एकैचोटि डाइरेक्ट लुगा लगाइसकेछ। फुलहरूको छैन, उनेकोहरू खोइ फुल उनेको पनि छैन रहेछ।
ल त
खिच्ने मान्छे त काम गर्नु हुँदैन क्या, त्यही भएर हामीलाई भ्युवर्सले कमेन्ट गर्नुहुन्छ कि ऊ चाहिँ काम गर्दैन भिडियो मात्रै खिचिरहन्छ भन्छ कि मलाई। तर के भने नि भिडियो खिच्ने मान्छेले काम गर्दाखेरि नि कन्टेन्ट नै छुट्छ क्या, पुरा भिडियो नि भिडियो पुरा हुँदैन।
ल ल भएछ। ठुलो तिमीले खाना खानु भएछ।
त्यही भएर अरू बेला अबदेखि तिमी खिच्ने मान्छे खिच्नु मात्रै, यसो नखिच्ने नछैन भने चाहिँ एकछिन गरिदिनु। तर मेन के कन्टेन्ट छ भने के छ खिच्ने केही छ भने खिची नै हाल्नुपर्छ क्या।
लु चलाउनु न टर्च।
अघि एडिट गरेको छैन खासै, कोही पनि छैन। त्यो दिन चाहिँ दिपाहरू झरेन कि क्या, दिपा मात्रै रहेछ।
झर्नु शिव मामा।
अँ खिचेन छौ छैन त अनि।
झरेन झरेन हौ।
एकैचोटि कस्तो भयो भने तिमीले लङबाट लिएछौ, फेरि डाइरेक्ट किचनभित्र खिचेछौ क्या। ठ्याक्क अलिकति नजिक गएर पनि खिच्नुपर्छ, ठ्याक्क किचनको मात्रै पनि ठ्याक्क ढोका बाहिर त्यो मिलाएर खिच्नुपर्छ है। अघि तिमी भने त्यहाँ एडिट गर्दा भएको भए त म देखाउँथेँ, तिमी थिएन फेरि, त्यही भएर पाक्यो होला है, रातो भयो। यसरी नै म त्यो सोझो बनाइदिन्छु।
अलिक म त दारुले त अलिक चाहिन्छ।
ए धेरै झऱ्यो त डारुमा, धेरै निकालेछ त। आमामा हो हो, अब चाहिँ भयो है। ओ आमामामा
ठुलो भयो त यो रोटी त नि।
यो चाहिँ समिताले डाडुले घुमाएको अलिक ठुलो भएछ है। अब चाहिँ डोनट जस्तो देख्दैछ रोटी, च्याट्ट पारेर समिताको रोटी। अस्ति कहिले भन्दा त राम्रो हो, कहिले बिग्रेको थियो रोटी, कहाँको हो?
छोरी मारे उमा मागेछ। गोलो नभए पनि दामी मिठो छ यो चाहिँ, भइहाल्छ दामी।
मजाले।
गुलियो पनि ठिकै छ। लु एउटा चाख्नु त, दामी छ।
एकछिन भिडियोमा चाख्छु म। ल निस्क्यो निस्क्यो ट्याक्क ल ल डारुले झैँ
पाक्दैन नि भयो। हाय खै झरे छैन त,
पहिल्यै घुमाइहाल्यो। अब चाहिँ भयो है।
चेप्टो भयो, आगोले पुगेन रहेछ। गोलो हुनुपर्ने, चेप्टो भयो।
खै त्यो पोक्ने ल्याउ त,
फुल्नुपर्छ यो स्वाइँ स्वाइँ लागि।
डढी जान्छ र के, तर ठिक छ यतिको। चिनी धेरै छ कि डढ्दैछ क्या?
चिनी खासै छैन,
छैन हो कि?
गुलो छैन, ठिक ठिकै छ।
ए
कि मेरो मुखै त्यस्तो हो कि?
ल म पनि रोटी चाख्छु है त। भाइ ओ राजन कता गयो केटो, एकैछिन रोटी चाखोस् न भनेर हतार भइसक्यो, जाँदा नि हुन्छ।
चाख्नु त
बास्ना पनि आएछ नि के सुकमेलको।
दामी मिठो भएको छ रोटी,
चियामा चप्प चुप्दै खाने खालको भएछ।
दामी छ।
अलिकति खराउनु पर्ने रहेछ। ठिक्क यति त नि, यतिको ठुलो आयो भने त डर्छ क्या कहाँ।
दर्शक अहिले चाहिँ रोटी नै भयो।
ठुलो
हेर्नुहोस् रोटी, मेरो रोटी। तर मेरो कस्तो यसले चाहिँ नदिएको हो कि जस्तो लाग्यो मलाई। उसको बनावटै भएन क्या, रोटीको बनावटै भएन क्या। कस्तो यी घुमी आउँदैछ। अर्को हालौँ है कचौरा, उ त माथिल्लो त्यो त भएन।
मासु हाल्ने
सही जानु पनि यो हुँदैछ भने अलिक तेल हाल्नुपर्छ भने के सही पो फुल्छ।
म त भनौँ अलिकति दिनुपर्छ कि दुईवटा, किनभने दुध दिएको छ नि त। अब यो लाउने त्यो दियो सानो भयो अरे समितालाई।
रोटी बनाउँदै झन् के भने
त्यो त हातैले लाउँदा नि हुन्थ्यो त, किन चिम्टाले चेपेको?
ओ my God, सात्तै गयो यार,
हातैले लाउँदा नि हुन्थ्यो त्यो त नि।
हुँदै छैन त।
हातले लाउनु छैन अनि चिम्छौ तिमी,
कम्ती सातो गएन आफैलाई चाहिँ ठुलो न ठुलो टाउकै ठुलो यसको चाहिँ।
तिमीलाई घुमाउनु अप्ठ्यारो हुन्छ है त्यो चाहिँ।
यता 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 तातेन कि के हो?
तातेन कि के भयो त्यस्तो थियो?
खै तिलो रोटी भयो, लुयो चाहिँ सिधै। कम ठुलो रोटी भएन त भगवान्। मेरो रोटी यो चाहिँ खतरा गतिलो भयो रोटी फेरि।
मिठो भइरहेछ हौ।
मिठो भयो है।
एक दुई दिन राखेर खानुपर्छ क्या, झन् मिठो हुन्छ अनि।
आम्मामा, लुयो चाहिँ लास्ट ठुलो भयो रोटी त। तिनीहरूको रोटी भयो साइज। ए ए ए, कस्तो भन, सत्तरी जान्छ। हातले लगाउनु पऱ्यो एकचोटि, कस्तो हुन्छ।
ल दर्शक, हामीले चाहिँ लगभग लगभग अब रोटी अन्तिम अन्तिम चरणमा पुग्दैछौँ, सकिन आँट्यो। अब यहाँ पालै पालो पोल्दैछौँ बुढाबुढीले। सायाङहरू नाम नाम चाहिँ अघि मम्मीले पछ्याउँदै गएको थियो गोठालामा, आइपुगेका छन् नि। रोटी पनि खाएँ भन्न। उता उता हेरेर, उता हेरेर, पर हेरेर।
कस्तो थियो? कस्तो छ रोटी? कस्तो छ?
मिठो हो अरे, मिठो छ अरे।
नमिठो छ? नमिठो छ अरे।
म अहिले चाहिँ घुमाउँदैछु, समी त पल्टाउँदैछ।
निकालिदियो पाएको। केटा सरको रोटी चाहिँ गोलो भएको छ।
म मान्छे खतरा हो नि भनेर के भन्नु नि। अलि अप्ठ्यारो भयो त, यसले घुमाउनु दिँदै छैन क्या मलाई। अन्त मजाले घुमाउँथेँ नि म त।
ए नफाल्नु न यार,
किन यसले तेल मात्रै खान्छ कि बिचमा
अन्त के भयो त्यो नफाल्नु।
दाता ता गर्दैछ त्यो।
चुन्नु पर्दैछ। चुयो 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 सबै लाभ भयो।
अलिक भएन नि, ठोकिगयो नि। भनौँ न।
ए दुखो खुट्टा दुखो, अब खुट्टा धुने अनि आएर उ गर्ने। त्यसो साँच्चै तिम्रो खुट्टा धोइदिनु न, बेसमा हिलो छ, पर चप्पल छ।
ए त्यो सिधा गर्दै भयो नि। अलिक
चलायो भने चाहिँ फुल्दो रहेछ कि, हिँड्दै चलायो भने चाहिँ फुल्दो रहेछ, थाहा पायो।
चुटिन्छ फेरि फ्ल्याटै जोरतीमै हो। यसो रोटी चाहिँ खान। घाउ छ अरे।
ठिक्क पर अघि चप्पल लाउँदा चाहिँ लाउँदैन।
यस दामी भएछ नि यो रोटी नि। कस्तो खाउँ खाउँ लाग्ने देखो अहिले त। लाइट अलिक पर भएछ हौ, राम्रोसँग देखेन हौ। अलिक पिठो धेरै लाउनु पर्ने थिएछ नि, थोरै भयो रोटी त।
त्यो नहलै स्याङ क्यामेरा हल्लिन्छ है, अलग है भाइ चाहिँ अब चिसोमा नगर नगर भक्नु छिटो लाग्छ पो त स्याङ।
माथिल्लो घरमा कतिवटा लान्छ भयो।
नगर न नगर न, चलाउनु मात्रै फुल्छ चलाउनु पऱ्यो हेर्नु। चलाउनु भएन नि
दामी भयो त यो त रोटी। यस्तै यस्तै यस्तैमा त नि। अँ एकछिन पक, अब एकछिन सेलाओस्।
हेर्नु फुलेर कत्रो भयो। के
अहिलेसम्म भतभताएको भतभताएको हामी चाहिँ भिडियो चाहिँ रेकर्डै गराएर रहन्छ। कस्तो दिमाग खराब यार।
भिडियो मिएछ यी त। न तुमको रहेछ। छमा तुमको।
सिरीमा सनको भात खानु धानको यति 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 दाइ भयो।
सबै मै बनाउँछु, बिक्री पनि नासी पनि।
ल दर्शक पनि हाम्रो रोटी चाहिँ यति भयो होइन। लास्ट फाइनली अब माछाहरू पनि दिनु पऱ्यो, हामीले पनि खानु पऱ्यो।
आधा आधा आधा
ठिकै चाहिँ हुन्छ जस्तो छ। तातो छ है त्यो बड्को त।
झन्डै छुयो।
अब यो हामी खान्छौँ है। यस्तो छ है रोटी चाहिँ दर्शकहरू, च्याप्टा पारामा।
खुसी भएको
तातो भयो। सबै नभाँचे ल ल आमा छोराहरू यहाँ खाने, सबै नभाँचे, सिँगै सिँगै राख्नुपर्छ भयो।
अलग है एउटा।
ल हो त्यहाँ बस है, म पनि आउँछु, म फ्रेम मिलाउँदैछु। सिलाइ भइसक्यो त। अहिले म त चियासँग चाहिँ ठिक हुन्छ। यो भने निकाल्नु क्या हो?
पिज्जा पो खानुपर्छ त चिल्लोमा।
अचारै छैन त्यो त हाम्रो अचार थियो है। यो आफ्नो घर अलिकति अलिकता काटियो कि तपाईँबाट?
अघायो मलाई त।
अघायो?
भोलि खाने।
पिरो बनाउनु ल, पिरो अरे।
खाँदैन हो।
पिरो बनाउनु। म यहाँ आउँछु, त्यो उता त आउनै दिन्न म अहिले। पर बसेर खाए है। ल मिठो छ हँ? ए अँ अँ ए
खोर्सानी हाल्ने त्यो नि।
मिठो छ, मिठो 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 मिठो।
आमा भन्दैछ।
पिरो बनाउनु ल अरे। कराएको यसले।
ल ल ए नरुनु है यसमा।
ल आमा आमा। एकछिन।
के गर्दैछौ ठाउँ ठाउँ? भाइले के गरेको त भाइले?
भाइले अरे।
खोर्सानीको त अलिकति लाग्यो। नखाने यहाँ राखौँ।
भोलि खानु भोलि। अब हामी चटपटी खान गइरहेको छौँ। समिताले चटपटी बनाइसक्यो। अनि स्याङ तेरो चटपटी खोइ खोइ खान त लु खा त। रोटी खाने रे त्यसले दिउने खान्छ रे उसले त। ने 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 त्यो रहर मात्रै हो। लु हाम गर है, खाइ नखाले नफाले ल।
खान्छस् को अरू ने?
रेडी, हामी चटपटे पनि खान्छौँ अब। चटपटी मिठो भयो। मिठो आयो। पिरो खोजिस् होइन, त्यसरी हुन्छ।
मिठो।
कुन चाहिँ भाले हो? कुन कुन चाहिँ भाले हो? छक्कै परेको। म पसल गएँ, अब मान्छे आयो। भाइले किनिदिइराखेको रेडबुल समिताले खान्न, म त भोलितिर मात्रै खान्छु भन्दै त अहिले खानुपर्ने भयो उसले। दुईजना खाने। यो चाहिँ दिए मलाई,
यो दिमा मेरो जुठा हो नि त।
यहाँ दिए मलाई,
मैले थोरै हाल्नु लु, तपाईँ खाने कि?
यति खान्छु म।
ल दिमा खानु न।
अब एउटा रेडबुलले तिनजना खानुभयो।
पानीसँग मिसाएर आएको र
तातो पानीमा त ठिक हुन्छ नि त रेडबुल।
चिसो चिसो पो छ पानी त।
के के खायो खायो आज त? रोटी, चटपटे, रेडबुल। बच्चाले चाहिँ नदिनु भनेको रेडबुल खान्छ, दिमाले दिन्छ अब सायाङलाई पनि ड्यु दिन्छ। पहिले सानो भएर नदिनु न भनेको मैले, बानी गर्छ। आफू त खान्छ खान्छ, बच्चालाई पनि दिन्छ र त।
मैले लु नखाने
लम्दा छुलिमी याप्सी गर्नु।
म त लु यतिले भयो।
यसको पुरस्कार आउँछ अरे त कि के छ यहाँ खै? छैन रहेछ। यहाँ किन के लेखाएको छ भने नि, यहाँ पुरस्कारको लागि कन्ट्याक्ट गर्नु होला भनेर के। पुरस्कार प्राप्त गर्नको लागि मोबाइल नम्बर यति यतिमा सम्पर्क गर्नुहोला, शर्तहरू लागू हुनेछन् भनेर भनेको रहेछ कि।
दिमा त फुट्टी सौदो बेला सधैँ रक्सी आउँदो सबै त्यो सुर्सा।
ल दर्शकबिनहरू, अहिले चाहिँ बेलुकीको 6 बजिसकेको छ है, 6 बजिसकेको छ। म चाहिँ यहाँ माथि माथिल्लो घर छिमाहरूको घरनिर आएर, काकाहरूको घरनिर आएर बोलिरहेको छु, किनभने मेरो पछाडि ब्याकग्राउन्डमा तपाईँ हेर्न सक्नुहुन्छ आल्चाको फुल चाहिँ मजाले फुलिराखेको छ। आल्चाको फुलहरूले फुल्ने मौसम छ नि त, अस्ति नै फुल्यो, अझै पनि झरेर पनि झरी पनि सकेको छ, कतिपय त हरियो हरियो पात लगाइसकेको छ। त्यही भएर यो आल्चाको अगाडि बसेर बोल्न मन लाग्यो मलाई। म यहाँ थोरै रेडबुल पानीसँग मिसाएर खाँदैछु, समिताले खान नसकेको। अनि आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न गइरहेको छौँ होइन। आजको भिडियो कस्तो लाग्यो? आशा छ राम्रै लाग्यो होला। घरमै अब समिताले चाहिँ प्रायः जसो सेलरोटी र खिर चाहिँ प्रायः खाउँ खाउँ लाग्छ कि उसलाई, खाइ पकाउँ बनाउँ भइरहेको हुन्छ। उसलाई मासु भात त्यति साह्रो बरु खाउँ खाउँ लाग्दैन, यो मासु पकाउँ त्यो मासु भात खाउँ भनेर हुँदैन, उसलाई चाहिँ खिर खाउँ न होइन। अनि के भन्छ त्यो के भन्छ अर्को दुध रोटी, दुध रोटीहरू त्यो हाम्रोतिर चाहिँ डाडु भन्छ कि डाडुको चाहिँ त्यो खाउँ न अनि रोटी खाउँ न भनेर भनिराखेको हुन्छ नि त समिताले। अनि हिजो चाहिँ ऊ आफैले अब भिजाएको, ऊ आफैले अब खानु मन लागेपछि आफैले दुःख गर्नु पऱ्यो नि त होइन। हामीले त ल नि त ल भन्ने मात्रै हो, म त खासै त्यति साह्रो इन्ट्रेस्ट पनि लाग्दैन रोटीमा चाहिँ, सानोदेखि पनि त्यस्तै त्यस्तै हुनुहुन्छ। अनि भन्दै अब नयाँ अपडेट चाहिँ त्यही हो, दिपहरूको तल अब यो भिडियो अलिक कहिले अपलोड हुन्छ होइन, अलिकति 3-4 दिनपछि फेरि डेट छ अरे। तर दिमाको चाहिँ पाटनमा चाहिँ के छ भने इको गर्ने अरे, इको भनेपछि सायद मुटुको इको होला के के हो खै, म त्यो चाहिँ म चाहिँ सोधिनँ। 26 गतेको डेट दिएको छ भनेर भन्दै त ताराले पनि, तारा पनि त्यहाँ गइरहेको हुन्छ नि त। अनि दिपालाई पनि फोन गरेको थिएँ, अनि सायद अलिक अब चाँडै नै सायद फर्किनुहुन्छ होला, त्यो पहिला जस्तो धेरै लामो बसाइ हुँदैन, किनभने उहाँको सुगर बढेको मात्रै हो, अलिक यता कन्ट्रोल गर्नु नसकेर अब इन्सुलिन नै हान्नुपर्ने स्थिति छ अरे। त्यो इन्सुलिन हान्नै पर्ने भयो अरे। त्यो अब इन्सुलिन चाहिँ कसरी राख्ने भनेर पहिला जस्तै अब माटोको भाँडामा पानी हालेरै राख्नुपर्ने स्थिति छ, बनाउनु पर्ला जस्तो छ, किनभने अब हाम्रोतिर फ्रिज राख्नुलाई अब अलिकति सम्भव छैन, इलेक्ट्रिसिटीको समस्याले गर्दाखेरि अब यहाँको स्थानीय हाइड्रोले त्यो फ्रिज चलाउन सक्ने क्षमता छैन होइन। त्यसो त्यो गरेर मात्रै हामी डिस्चार्ज दिन्छौँ भन्दै थियो अरे डक्टरले। अब इन्सुलेन्सको कसरी हाल्नुहुन्छ त्यसको व्यवस्था गर्नु अनि मात्रै हामी डिस्चार्ज दिन्छौँ भनेको छ अरे। अब के भन्छ अब सुगर कन्ट्रोल भइसके पछाडि सायद के को अपरेसन गर्नुपर्छ अरे, तर त्यो अपरेसन अहिले सम्भव छैन। अब के भन्छ अब सुगर कन्ट्रोलमा हुनुपर्छ आदि इत्यादि कुराहरू रहेछ। भन्दै हस् त आजलाई चाहिँ नमस्कार, बाई बाई सबैजनालाई, स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होला। नेक्स्ट टाइम अर्को भिडियो लिएर आउनेछौँ है त। ब्याकग्राउन्डमा आल्चाको फुल हेर्न सक्नुहुन्छ है, दामी फुलिरहेछ।